5 महिनापछि स्वदेश फर्किएका देउबा चुनदेवीमा राखियो सभापति लेखिएको बोर्ड। ज्ञानेन्द्र शाहले त सकेनन्, अरूले के सक्लान्? स्वदेश फर्किँदै गर्दा देउबाको कडा चुनौती। देउबाको स्पष्ट सन्देश, शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको हुँ। काङ्ग्रेसभित्र चर्कियो आन्तरिक विवाद, देउबा र गगन समूहको आफ्नै दावी। सर्वोच्च अदालत र चुनदेवीको राजनीतिक माहौल, काङ्ग्रेस शक्ति सङ्घर्ष उत्कर्षमा। पत्रकार किशोर श्रेष्ठ पक्राउ, प्रेस स्वतन्त्रतामाथि राज्यको ठाडो प्रहारकी कानुनी प्रक्रिया। जनआस्थाका सम्पादक किशोर श्रेष्ठ हिरासतमा, सरकार विरुद्ध देशव्यापी आन्दोलनको चेतावनी। पत्रकार श्रेष्ठ पक्राउको विरोधमा चौतर्फी आक्रोश, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग। नेकपा एमाले भित्र ठूलो हलचल, अध्यक्ष ओली हटाउन र कमिटी घटाउन कार्यदलको सिफारिस। एमाले पुनर्गठनको नयाँ प्रस्ताव, उमेर हद बिउत्याएर नेतृत्व नयाँ पुस्तालाई सुम्पिनुपर्ने ठहर। चुनावी पराजयपछि एमालेमा आन्तरिक शल्यक्रिया, भद्दा कमिटी 40% घटाउन सुझाव। राष्ट्रिय सभामा कानुन मन्त्रीको स्पष्टोक्ति, हप्तामा 2 दिन बिदा दिने व्यवस्था तत्काल नबदलिने। दलित समुदायसँग औपचारिक माफी र विधेयक तयारीबारे कानुन मन्त्री सुविधा गौतमको महत्वपूर्ण सम्बोधन। राष्ट्रिय सभाबाट आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक स्वीकृत, 6 महिनाभित्र युरोपीय हवाई प्रतिबन्ध हट्ने दावी। शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको वैधानिक सभापति हुन डाक्टर सासङ्ग कोइरालाको दावी। काङ्ग्रेस नफुट्ने र बीपीको विचार तथा विरासत आफूहरूसँगै रहेको कान्छारामको दावी। शेरबहादुर देउबाको स्वदेश फिर्तीमा हार्दिक स्वागत छ तथा सुस्वास्थ्यको कामना गर्छु भन्दै सभापति गगन थापाद्वारा निवर्तमानको सम्बोधन। देउबाको स्वदेश फिर्तीमाथि मोहन श्रेष्ठको प्रश्न, सफल राजनेता बन्ने कि असफल गुट नेता? भक्तपुरको होल्डिङ सेन्टरमा पासवान मृत फेला, निष्पक्ष छानबिन तथा उचित व्यवस्थापनको माग। मुलुकको विकास र समृद्धिका लागि राजनीतिक आग्रह पूर्वाग्रह त्यागेर सहकार्य गर्न अर्थमन्त्री वाग्लेको आग्रह। दुर्घटना हुनै नदिने वातावरण बनाउन सरकार प्रतिबद्ध, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको दावी। ऋण नलिई आफ्नै आम्दानीबाट देश बनाउने गरी बजेट ल्याइएको छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। ऊर्जा मन्त्री श्रेष्ठद्वारा 3 नयाँ सल्लाहकार नियुक्त, विज्ञ टोलीले पाए पूर्णता। लेखा समितिको नोकझोकप्रति सभामुख अर्यालको चासो, संसदका पदाधिकारीहरूसँग लिए ब्रिफिङ। काङ्ग्रेस 15औं महाधिवेशन असोज 16 देखि 19 को मिति यथावत, तल्लो तहको कार्यतालिका हेरफेर हुने। रिटर्नीको सिप, पुँजी र प्रविधिलाई राष्ट्र निर्माणमा जोड्न राज्यले अनुकूल नीति बनाउनुपर्छ, शङ्कर पोखरेलको भनाई। सांसद सागर ढकालको कडा आपत्ति, सकिन भने हात उठाउनुहोस्, गफ गर्न आएको होइन। सेना र प्रहरीको हुर्मत लियो, यी हो सुशासनको रोडम्याप, अमरेश कुमार सिंहको प्रश्न। सांसद सुनारको आरोपपछि आइजिपी कार्कीको आपत्ति, नेमिङ, सेभिङ, ब्लेमिङ र गेमिङ गर्न हामीलाई पनि आउँछ। सरकारी अधिकारीमाथि अपमान र राजनीतिक दबाव अस्वीकार्य, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहद्वारा राजीनामा, नयाँ सरकार गठनको बाटो खुल्यो। रोल्पा पहिरो बेपत्ताको खोजी, राहत र निशुल्क उपचार गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको कडा माग। ललिता निवास प्रकरण, पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाब। पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति काङ्ग्रेसको आपत्ति, प्रेसमाथि त्रास सिर्जना गर्न खोजेको आरोप। स्मार्ट सेल प्रकरण, एनआइएमबीका सीओ सहित 22 जना विरुद्ध 96 अर्बभन्दा बढी बिगो दावीसहित मुद्दा दायर। थवाङ पहिरो अपडेट, 10 जनाको शव फेला, 3 जना अझै बेपत्ता। कर्णाली बैंक अनियमितता, पूर्व सीओ शाह पूर्वेक्षका लागि थुनामा। 10औं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 16 देखि 29 गतेसम्म कर्णालीमा हुने। बंगलादेशको राष्ट्रपति निर्वाचन, बीएनपीद्वारा मिर्जा फखरुल इस्लाम आलमगीरलाई उम्मेद्वार चयन। अफगान नगर प्रमुखको बम आक्रमणमा मृत्यु। र आजको लागि अन्तिम समाचार रहनेछ, कोलम्बियामा शक्तिशाली भूकम्प, 265 भन्दा बढीको मृत्यु, आर्थिक आपतकाल घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2083 साउन 29 गते शुक्रबार, सन् 2026 अगस्त 14, साउन शुक्ल तृतीय, नेपाल सम्वत 1146। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। 5 महिना लामो स्वास्थ्य उपचारपछि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा बिहिबार स्वदेश फर्किनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनुभएका उहाँलाई नेता तथा कार्यकर्ताहरूले बाजागाजा र सांस्कृतिक झाँकीसहित भव्य स्वागत गर्नुभएको थियो। स्वदेश फर्किए लगत्तै उहाँ संस्थापन इतर पक्षले काठमाडौँको चुनदेवीमा स्थापना गरेको सम्पर्क कार्यालय पुग्नु भएको थियो। उक्त कार्यालयमा उहाँका लागि बेग्लै कार्यकक्ष तयार गरी बाहिर तथा भित्री टेबलमा शेरबहादुर देउबा सभापति लेखिएको बोर्ड राखिएको छ।
स्वागत कार्यक्रममा पूर्व महामन्त्री शशाङ्क कोइरालाले नेपाली कांग्रेसको सभापति देउबा नै रहेको दावी समेत गर्नुभएको थियो। चुनदेवी स्थित सम्पर्क कार्यालयमा उपस्थित नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउबाले आफू विरुद्ध भएका कानुनी कारवाही र छानबिनप्रति तीव्र असन्तोष व्यक्त गर्नुभएको छ। उहाँले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अन्य निकायबाट पटक पटक भएका अनुसन्धानमा कुनै कसुर नभेटिएको उल्लेख गर्नुभयो। सम्बोधनका क्रममा उहाँले आफूलाई विगतमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले समेत केही गर्न नसकेको स्मरण गराउँदै वर्तमान समयमा कसैको दबावसँग नझुक्ने दावी गर्नुभयो। जनता र अदालतप्रति आफ्नो पूर्ण विश्वास रहेको स्पष्ट पार्दै उहाँले संविधान सभाबाट प्राप्त गणतन्त्र र लोकतान्त्रिक उपलब्धिलाई कसैले कमजोर बनाउन नसक्ने बताउनुभयो। यसैबीच स्वदेश फिर्ता भए लगत्तै उहाँले एक अपील जारी गर्दै आफू शक्ति प्राप्तिका लागि नभई राष्ट्रिय एकता र सुदृढीकरणका लागि नेपाल फर्किएको स्पष्ट पार्नु भएको छ। उहाँले विक्रमसम्म 2033मा बीपी कोइरालाले अपनाउनु भएको राष्ट्रिय मेलमिलापको नीतिको स्मरण गर्दै पार्टीभित्रका असहमति र निराशालाई तत्काल समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कांग्रेसले युवा पुस्ताले माग गरेको परिवर्तनलाई आत्मसात गर्नुपर्ने बताउँदै उहाँले पाका र अनुभवी नेताहरूलाई पूर्ण रूपमा नकारात्मक रूपमा हेर्ने भाष्य गलत भएको उल्लेख गर्नुभयो। उहाँले नयाँ र पुराना पुस्ताबीच सहकार्य र सहमति कायम गरेर अघि बढ्न सम्पूर्ण कार्यकर्तालाई आह्वान गर्नुभएको छ। नेपाली कांग्रेसभित्र हाल विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन भई कानुनी प्रक्रिया अघि बढेको अवस्था छ। तर सर्वोच्च अदालतले पुनरावलोकनका लागि अनुमति दिएसँगै पार्टीभित्रको आन्तरिक विवाद र शक्ति सङ्घर्ष सब जटिल बनेको छ। जनआस्था साप्ताहिकका प्रधान सम्पादक पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले वैयक्तिक गोपनीयता सम्बन्धी कसुरको जाहेरीका आधारमा ललितपुरको बागडुलबाट पक्राउ गरेको छ। सांसद अमरकान्त चौधरीसँग सम्बन्धित एक समाचार प्रकाशन भएपछि परेको उजुरीका आधारमा उनलाई नियन्त्रणमा लिएको हो। काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पक्राउपछि प्रहरीले उनको निवास र सञ्चार गृहमा छापा मारी विद्युतीय उपकरणहरू जफत गरेको छ। यस घटनाको विरोधमा नेपाल पत्रकार महासंघले कडा आपत्ति जनाउँदै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग गरेको छ। महासंघका अनुसार संचार सामग्री जफत गरी समाचारको स्रोत खोतल्ने गैरकानूनी प्रयास गरिएको छ। समाचारप्रति असहमति भएमा प्रेस काउन्सिल मार्फत समाधान खोज्ने कानुनी बाटो छँदाछँदै प्रहरी प्रशासन प्रयोग गरी संचार माध्यममाथि धरपकड गरिएको भन्दै महासंघले तत्काल रिहाई र सामग्री फिर्ता नभए देशव्यापी आन्दोलनमा उत्रने चेतावनी दिएको छ। उहाँलाई गैरकानूनी थुनामा राखिएको र हिरासतमै रहेको अवस्थामा परिवार तथा कानून व्यवसायीलाई समेत भेट्न नदिएको भन्दै नेपाल बार एसोसिएसनले ध्यानाकर्षण गराएको छ। उहाँकी श्रीमती सरस्वती श्रेष्ठले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएकी छिन्। विभिन्न राजनीतिक दल र नागरिक समाजले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश नलगाउन र संविधान प्रदत्त अधिकारको रक्षा गर्दै निष्पक्ष कानुनी प्रक्रिया अपनाउन सरकारसँग जोरदार माग गरेका छन्। नेकपा एमालेको आन्तरिक जीवन र निर्वाचन परिणामको गम्भीर समीक्षा गर्न गठित कार्यदलले पार्टीलाई नयाँ जीवन दिन विद्यमान नेतृत्वको कार्यशैली र संगठनात्मक ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेमा ठहर गरेको छ। उपाध्यक्ष रामबहादुर थापा बादल संयोजकत्वको कार्यदलले तयार पारेको प्रतिवेदन मस्यौदामा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै दशौं महाधिवेशनबाट हटाइएको 70 वर्षीय उमेर हद र दुई कार्यकालको वैधानिक व्यवस्थालाई पुनः स्थापित गर्न सुझाव दिएको छ। पार्टीमा नयाँ पुस्ताको आकर्षण बढाउन र असन्तोष चिर्न नेतृत्व हस्तान्तरण आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यदलले पार्टीका जम्बो कमिटीहरूलाई कम्तीमा 40% घटाएर छरितो र परिणाममुखी बनाउन प्रस्ताव गरेको छ। यसैगरी एक व्यक्ति एक पदको अवधारणालाई कडाइका साथ लागू गर्न, नेताहरूले विलासी जीवनशैली र वैचारिक विचलनलाई नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध कठोर बन्न आग्रह गरिएको छ। निर्वाचनमा नयाँ उदयका शक्तिहरूको प्रभाव र सूचना प्रविधिको प्रयोगलाई उपेक्षा गर्दा सोचे जस्तो परिणाम नआएको स्वीकार गर्दै युवा तथा महिलाको सहभागिता कम्तीमा 40% पुर्याउनु पर्ने सुझाव प्रतिवेदनले दिएको छ। पार्टीभित्र मूल्याएको अनुशासनहीनता, अन्तर्घात र गुटबन्दी अन्त्य गर्न कडा कारबाहीको सिफारिस गर्दै आगामी दिनमा उम्मेद्वार छनौट गर्दा तल्लो तहका कार्यकर्ताको चाहना अनुसार निर्णय गर्ने पद्धति बसाल्नुपर्नेमा जोड दिएको छ। जनताको बहुदलीय जनवादलाई समय सापेक्ष परिमार्जन गरी वैचारिक परीक्षण चलाउनुपर्ने निष्कर्ष निकालिएको छ। एमालेलाई सुधार गर्न वैचारिक र संगठनात्मक शल्यक्रिया अनिवार्य रहेको औँल्याउँदै कार्यदलले नै सुझावहरूलाई व्यवस्था गरी पार्टी अझै ठूलो सङ्कटमा फस्ने चेतावनी दिएको छ। राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था तत्काल नबदलिने स्पष्ट पार्नुभएको छ। कर्मचारीको कार्यजीवन सन्तुलन, प्रशासनिक खर्चमा मितव्ययिता र आन्तरिक पर्यटन प्रवर्धनमा यो व्यवस्था प्रभावकारी देखिएको उहाँले बताउनुभयो। सांसद विष्णुबहादुर विश्वकर्माले यो निर्णय खारेज गर्न माग गरे पनि मन्त्री गौतमले बिहान 9 बजेदेखि कार्यालय खुल्दा सेवाग्राहीलाई सहजता भएको र हाललाई यो व्यवस्था परिवर्तन गर्ने कुनै गृह कार्य नभएको जानकारी दिनुभयो। यस्तै सरकारले शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेख गरे अनुसार दलित तथा बहिष्कृत समुदायसँग औपचारिक क्षमा याचना र सुधारमुखी कार्यक्रम अघि बढाउने तयारी गरिरहेको मन्त्री गौतमले बताउनुभयो। सांसद भुवन बहादुर सुनारको प्रश्नको उत्तर दिँदै उहाँले दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा भइसकेको र बाल पोषण भत्ता दोब्बर गरी 1000 रुपियाँ पुर्याइएको जानकारी दिनुभयो। यसअघि राष्ट्रिय दलित आयोगले समानुपातिक प्रतिनिधित्व, शून्य सहनशीलता र दलित समुदाय राष्ट्रिय हित विकास प्राधिकरण स्थापना लगायतका 15 बुँदे सुझाव सरकारलाई पेश गरिसकेको छ। बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलद्वारा प्रस्तुत आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। मन्त्री पौडेलले प्राकृतिक वा प्राविधिक कारणले उडान ढिलाइ भएमा दायित्व सिर्जना नहुने व्यवस्था विधेयकमा रहेको बताउनुभयो। साथै युरोपेली संघको सुरक्षा सूचीबाट नेपाली विमानलाई हटाउन काम भइरहेको र आगामी 6 महिनाभित्र त्यसको सकारात्मक नतिजा देखिने दावी उहाँले गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 1 गते बस्नेछ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको दावी गर्नुभएको छ। बिहिबार स्वदेश फर्किनुभएका सभापति देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै नेता कोइरालाले सभापतिको जिम्मेवारीका विषयमा कुनै कानुनी अडचन वा स्टे अर्डर नरहेको स्पष्ट पार्नुभयो। उहाँले देउवाकै मातहतमा पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिँदै बाहिरिएका पक्षहरूलाई पुनः मूलधारमा समाहित गरी पार्टीलाई एकढिक्का बनाउने प्रयास जारी रहने उल्लेख गर्नुभयो। संस्थापन पक्षप्रति लक्षित गर्दै उहाँले छुटिएर गएकाहरूले अनादर गरे पनि उनीहरू फर्कनुपर्ने बताउनुभयो। नेता कोइरालाले पार्टीभित्रको असन्तुष्टिलाई संवादका माध्यमबाट समाधान गरी ढिलो चाँडो सबै पक्ष एक ठाउँमा आउनुको विकल्प नरहेको समेत स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका नेता पूर्णबहादुर तामाङ कान्छारामले सभापति शेरबहादुर देउवाको टिम एकजुट रहेको र पार्टी नफुट्ने दावी गर्नुभएको छ। स्वदेश फर्किनुभएका देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै उहाँले पार्टीभित्रको एकता कायम रहने बताउनुभयो। नेता तामाङले कांग्रेसको संस्थापक नेता बीपी कोइरालाको विचार र विरासत आफूहरूसँगै रहेको उल्लेख गर्दै पार्टीको वास्तविक शक्ति यही नै भएको दावी गर्नुभयो। उहाँले विधान अनुसार विशेष महाधिवेशनका लागि केन्द्रीय समितिले निर्णय गरी पारित गर्नुपर्ने भए पनि त्यसो नगरिएको स्पष्ट पार्नुभयो। गगन थापाले कांग्रेस सभापतिको पद लुटेर लगेको आरोप लगाउँदै उहाँले उक्त कार्य विधानसम्मत प्रक्रिया नभएको समेत दावी गर्नुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उहाँको सुस्वास्थ्यको कामना गर्नुभएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बिहिबार आयोजित केन्द्रीय समितिको बैठकको सुरुवात गर्दै सभापति थापाले देउवाप्रति स्वागत तथा शुभकामना व्यक्त गर्नुभएको हो। बिहिबार मध्याह्न 12:30 बजे बोलाइएको केन्द्रीय समिति बैठक र निवर्तमान सभापति देउवाको नेपाल आगमनको समय एकै परेको थियो। उपचारका लागि विदेशिनु भएका देउवा बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि सोझै आफ्नो निवासतर्फ लाग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहनकुमार श्रेष्ठले नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई लिएर प्रश्न उठाउनु भएको छ। स्वास्थ्य उपचारपछि सिंगापुरबाट नेपाल फर्किनुभएका देउवाको राजनीतिक उद्देश्य स्पष्ट नरहेको टिप्पणी गर्दै उहाँले बीपी कोइरालाको 2033 सालको राष्ट्रिय मेलमिलाप नीतिको प्रसङ्गसँग तुलना गर्नुभएको छ। उहाँले देउवा विमानस्थलमै कुनै स्पष्ट राजनीतिक सन्देश दिन चुकेको दावी गर्नुभयो। प्रवक्ता श्रेष्ठले कांग्रेसको आन्तरिक विवादमा मात्र केन्द्रित हुने देउवा फर्कनु भएको हो भने त्यसको राष्ट्रिय अर्थ नरहेको उल्लेख गर्नुभएको छ। उहाँले देशले देउवाबाट अझै योगदानको अपेक्षा गरेको बताउँदै देउवालाई सफल राजनेता बन्ने कि असफल गुट नेता बन्ने भन्ने छनौट उहाँकै रहेको टिप्पणी गर्नुभएको छ। भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा 57 वर्षीय हिरालाल पासवान बिहिबार झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। बिहान खाना बोलाउन जाँदा ढोका नखोलेपछि पछाडिको झ्यालबाट हेर्दा उहाँ मृत अवस्थामा भेटिनु भएको परिवारले जनाएको छ। सुकुम्बासी बस्ती खाली गराउने क्रममा घर भत्काइएपछि उहाँ तनावमा हुनुहुन्थ्यो। पुनर्स्थापनाको सूचीमा आफ्नो नाम नपरेकोमा असन्तुष्टि पासवानको घर भत्किएपछि उच्च रक्तचापको समस्या बढेको र नियमित औषधि सेवन गर्दै आउनु भएको थियो। पासवानको मृत्युपछि परिवारले राज्यका सम्बन्धित निकायले व्यवस्था गरेको भन्दै कडा असन्तुष्टि व्यक्त गरेको छ। घटनाको सोधपुछ गर्न सरकारी प्रतिनिधिहरू आउनुपर्ने र केवल शव निकालेर मात्रै घटना टुङ्ग्याउन नहुने उहाँहरूको भनाइ छ। पीडित परिवारले पासवानको मृत्युको निष्पक्ष छानबिन हुनुपर्ने, उहाँहरूको समस्या सुनिनुपर्ने र विस्थापित परिवारको उचित व्यवस्थापन गरिनुपर्ने माग गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको विकास र समृद्धिका लागि राजनैतिक आग्रह पूर्वाग्रह त्यागेर सबै पक्ष एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति तनहुँले दमौलीमा आयोजना गरेको वार्षिक प्रगति समीक्षा कार्यक्रममा बोल्दै उहाँले देशलाई नयाँ उचाइमा पुर्याउने स्पष्ट योजनासहित वर्तमान सरकार अघि बढिरहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री वाग्लेले सुशासन र सुधारलाई प्राथमिकतामा राख्दै सरकारी संयन्त्रलाई प्रभावकारी र जवाफदेही बनाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारको पूर्वाधार निर्माणमा निजी क्षेत्रको सहभागिता र स्वास्थ्य बीमाको दिगो ढाँचामा काम गरिरहेको जानकारी दिनुभयो। सोही कार्यक्रममा प्रतिनिधि सभा सदस्य श्रीराम नेउपाने लगायत अन्य प्रतिनिधिहरूले पूर्वाधार विकास र पर्यटन प्रवर्धनका लागि आपसी सहकार्यको आवश्यकतामा जोड दिनुभएको थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले दुर्घटना हुन नदिने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आन्तरिक वायुसेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ दिँदै उहाँले हवाई सुरक्षाका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दुई स्वायत्त संस्थामा विभाजन गर्न विधेयक तयार पारिएको जानकारी दिनुभयो। युरोपेली युनियनको सूचीबाट नेपाललाई हटाउन सुधारका काम भइरहेकाले 6 महिनाभित्र सकारात्मक नतिजा आउने उहाँले अपेक्षा गर्नुभयो। मन्त्री पौडेलले मौसम वा प्राविधिक कारणले उडान ढिलो भए वायुसेवा कम्पनीहरूमाथि दायित्व सिर्जना नहुने कानुनी व्यवस्था गरेको स्पष्ट पार्नुभयो। साथै उहाँले यो व्यवस्थाले हवाई भाडामा उल्लेख्य वृद्धि नहुने आश्वस्त पार्दै विदेशी नागरिकका लागि लागू दोहोरो भाडा दरबारे अध्ययन भइरहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले बिहिबार 3 जना नयाँ सल्लाहकार नियुक्त गर्दै आफ्नो विज्ञ टोलीलाई पूर्णता दिनुभएको छ। मन्त्री श्रेष्ठले आशुतोष तिवारीलाई योजना तथा लगानी, रमेश पौडेललाई नीति र गणेश कार्कीलाई निजी क्षेत्र सल्लाहकारमा नियुक्त गर्नुभएको हो। यसअघि नै विवेकराज कँडेललाई ऊर्जा सल्लाहकारका रूपमा नियुक्त गरिसकिएकाले अब टोलीमा 4 जना विज्ञ समेटिएका छन्। यी सल्लाहकारहरूले नीति निर्माण, योजना तर्जुमा, लगानी प्रवर्धन तथा निजी क्षेत्रसँगको समन्वयमा मन्त्रालयलाई आवश्यक परामर्श दिनेछन्। मन्त्रीका सबै सल्लाहकारहरूले अवैतनिक रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्ने मन्त्रालयले जनाएको छ। सार्वजनिक लेखा समितिको बैठकमा राजसभा सांसद खगेन्द्र सुनार र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीबीच भएको नोकझोकप्रति सभामुख डोलप्रसाद डीपी अर्यालले चासो व्यक्त गर्नुभएको छ। असंसदीय दृश्य बाहिरिएपछि सभामुख अर्यालले बिहिबार संसदका पदाधिकारीहरूलाई बोलाएर घटनाबारे विस्तृत ब्रिफिङ लिनुभएको हो। उहाँले समितिका सभापति, संसदका महासचिव र सचिवसँग छलफल गर्दै संसदीय समितिको गरिमा र मर्यादा जोगाउन निर्देशन दिनुभयो। छलफलका क्रममा सभामुख अर्यालले जनप्रतिनिधिहरूले बैठकमा संयमता अपनाउँदै शिष्ट र मर्यादित भाषा प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। लेखा समितिका सभापति भरतबहादुर खड्काले बैठकमा असंसदीय घटना भएको स्वीकार गर्दै सांसदहरूलाई थप अनुशासित र मर्यादित बनाउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। नेपाली कांग्रेसको 15औं महाधिवेशनका लागि प्रस्तावित पूर्व निर्धारित मितिलाई कायम राख्दै तल्लो तहका अधिवेशनहरूको कार्यतालिकामा परिमार्जन गर्ने विषयमा छलफल सुरु भएको छ। सानेपामा जारी केन्द्रीय कार्यसमितिको बैठकपछि महामन्त्री प्रदीप पौडेलले आगामी असोज 16 गतेदेखि 29 गतेसम्मका लागि तय गरिएको केन्द्रीय महाधिवेशनको मिति परिवर्तन नहुने स्पष्ट पार्नुभयो। उहाँका अनुसार तल्लो तहका अधिवेशनको समन्वयमा सामान्य हेरफेर गर्ने तथा क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणलाई व्यवस्थित बनाउने विषयमा गहन छलफल भइरहेको छ। महामन्त्री पौडेलले सदस्यता वितरण र अद्यावधिकको मुख्य कार्य सम्पन्न भइसकेको जानकारी दिँदै प्राविधिक त्रुटि सच्याउन र सांगठनिक विषयहरू सल्टाउन बैठक केन्द्रित रहेको बताउनुभयो। बैठकमा केन्द्रीय प्रतिनिधिहरूले सदस्यता सम्बन्धी वस्तुगत स्थिति र अन्य समसामयिक विषयमा आफ्नो धारणा राख्ने क्रम जारी रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विदेशबाट फर्किएका नेपालीको सिप, अनुभव, पुँजी र प्रविधिलाई राष्ट्र निर्माणमा उपयोग गर्न राज्यले रिटर्नी मैत्री नीति तथा कानून निर्माण गर्नुपर्ने बताउनु भएको छ। रिटर्नी मैत्री नीति र पुनः एकीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विदेशमा हासिल गरेको ज्ञान र अनुभवलाई उद्यमशीलतामा प्रयोग गर्न वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले वैदेशिक रोजगारीबाट फर्किएकाहरूले विदेशी पुँजी र प्रविधि नेपाल भित्र्याउन सूत्रधारको भूमिका खेल्न सक्ने उल्लेख गर्नुभयो। उहाँले विदेशमा रहेका नेपाली युवाहरूको दक्षता र क्षमताको अभिलेख तयार गरी राष्ट्रिय हितका लागि उपयोग गर्नुपर्ने बताउनुभयो। साथै महासचिव पोखरेलले रिटर्नी सम्बन्धी नीतिगत प्रस्ताव र अवधारणा पत्र तयार पारेर सांसदहरू मार्फत संसदमा विषय उठाउन सुझाव दिनुभयो। सार्वजनिक सुनवाई समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सागर ढकालले कर्मचारी तन्त्रको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। बैठकका क्रममा सचिवप्रति लक्षित गर्दै उहाँले काम गर्न नसके हात उठाउन र मार्ग प्रशस्त गर्न चुनौती दिनुभयो। आफूहरू बैठकमा केवल गफ गर्न वा फुर्सद बिताउन नआएको उल्लेख गर्दै सांसद ढकालले जनताका काम समयमै र परिणाममुखी ढंगले हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सुस्त कार्यशैलीका कारण कामै नभएको जस्तो अवस्था सिर्जना भएको भन्दै आपत्ति जनाउनुभयो। बैठकमा सांसद ढकालको उक्त अभिव्यक्तिपछि केही बेर वातावरण तातेको थियो। उहाँले जिम्मेवार निकायले बहानाबाजी नगरी जिम्मेवारीपूर्वक नतिजा निकाल्ने गरी काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं सांसद डाक्टर अमरेश कुमार सिंहले देशभरका सार्वजनिक निकायमाथि हस्तक्षेप भइरहेको भन्दै सरकारको सुशासन र समृद्धिको दावीमाथि प्रश्न उठाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँले सेना, प्रहरी र कर्मचारी संयन्त्रको हुर्मत लिने काम भइरहेको आरोप लगाउनु भएको छ। राज्यका निकायहरूमाथि भइरहेको हस्तक्षेपले संस्थागत गरिमा खस्किएको र सांसदहरूका अमर्यादित अभिव्यक्तिका कारण संसदको बेइज्जती भइरहेको टिप्पणी उहाँको छ। साथै राज्यद्वारा भइरहेको धरपकडका कारण उद्योग व्यवसायीहरू त्रसित बनेको र अन्तर्राष्ट्रिय स्तरमा गम्भीर विश्वासको संकट सिर्जना भएको उहाँले दावी गर्नुभएको छ। सांसद सिंहले देशलाई अझै पछाडि धकेल्ने काम भइरहेको उल्लेख गर्दै सरकारको सुशासन र समृद्धिको रोडम्यापमाथि कडा प्रश्न गर्नुभएको छ।
सार्वजनिक लेखा समिति बैठकमा रासोपा सांसद खगेन्द्र सुनार र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीबीच पोसाक खरिदमा भ्रष्टाचारको आरोपलाई लिएर नोकझोक भएको छ। सांसद सुनारले प्रहरीको पोसाक खरिदमा भ्रष्टाचार भएको आरोप लगाउँदै छानबिनको माग गर्नुभएको थियो। जवाफमा महानिरीक्षक कार्कीले निष्ठापूर्वक काम गर्ने व्यक्तिलाई समितिमा ल्याएर जे मन लाग्यो त्यही नबोल्न आग्रह गर्दै आपत्ति जनाउनुभयो। उहाँले नेमिङ, सेमिङ, ब्लेमिङ र गेमिङ गर्न आफूहरूलाई पनि आउने भन्दै आक्रोश व्यक्त गर्नुभयो। वाद प्रतिवादका कारण संसदीय समितिको गरिमा घटेको भन्दै सभामुख डोलप्रसाद अर्यालले चासो व्यक्त गर्नुभएको छ। उहाँले संसदका पदाधिकारीहरूसँग छलफल गर्दै जनप्रतिनिधिहरूलाई बैठकमा संयमित र मर्यादित भाषा प्रयोग गर्न निर्देशन दिनुभएको छ। उज्यालो नेपाल पार्टी उनेपाले सरकारी कर्मचारी सुरक्षा निकायका अधिकारी र संवैधानिक निकायका पदाधिकारीप्रति भइरहेको अपमानजनक र धम्कीपूर्ण अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। पार्टीका केन्द्रीय सचिव केदार खड्काले विज्ञप्ति जारी गर्दै संसदीय समितिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई लक्षित गरी दिएको धम्कीपूर्ण अभिव्यक्ति र अनुसन्धान पूरा नहुँदै निष्कर्ष सुनाउने प्रवृत्ति अस्वीकार्य रहेको बताउनुभयो। उहाँले यस्ता गतिविधि विधिको शासन र संवैधानिक मर्यादा विपरीत हुने स्पष्ट पार्नुभयो। उनेपाले संसदमा जनप्रतिनिधिहरूबाट संयमित, जिम्मेवार र कानुनसम्मत व्यवहार हुनुपर्नेमा जोड दिएको छ। राज्यका संस्थामाथि अनावश्यक राजनीतिक दबाव सिर्जना गर्ने र सार्वजनिक पदको मर्यादा कमजोर पार्ने कार्य तत्काल रोक्न आग्रह गर्दै पार्टीले विधिको शासनको सम्मान गर्न आह्वान गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले बिहिबार पदबाट राजीनामा दिनुभएको छ। संवैधानिक प्रावधान बमोजिम विश्वासको मत लिइसक्नुपर्ने अन्तिम दिनमा प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उहाँले राजीनामाको घोषणा गर्नुभएको हो। सत्ता साझेदार दल नेकपा एमाले गत असार 31 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह नेतृत्वको सरकार अल्पमतमा परेको थियो। उहाँको राजीनामासँगै प्रदेशसभा बैठक स्थगित गरिएको छ भने नयाँ सरकार गठनका लागि बाटो खुलेको छ। मुख्यमन्त्री शाहको राजीनामापछि नेकपा र एमाले समीकरण बमोजिम नयाँ सरकार गठनको गृह कार्य सुरु भएको छ। सहमति अनुसार सुदूरपश्चिम प्रदेशको पाँचौं मुख्यमन्त्रीका रूपमा नेकपा संसदीय दलका नेता खगराज भट्ट बन्ने सम्भावना रहेको छ। 53 सदस्यीय प्रदेशसभामा नयाँ सत्ता गठबन्धनसँग सुविधाजनक बहुमत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रोल्पाको थवाङमा गएको भीषण पहिरोमा परी बेपत्ता भएकाहरूको प्रभावकारी खोजी, घाइतेको निशुल्क उपचार र प्रभावित परिवारलाई तत्काल राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले बिहिबार विज्ञप्ति जारी गर्दै थवाङ गाउँपालिका 5 कोतलाबाङमा बुधबार राति गएको पहिरोमा परी 10 जनाको निधन भएको र 3 जना बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। विज्ञप्तिमा विपद आइसकेपछि मात्र राज्य संयन्त्र तात्ने परम्परागत कार्यशैली सच्याउन र पूर्व सूचना प्रणाली प्रभावकारी बनाउँदै जोखिमयुक्त बस्ती स्थानान्तरण गर्न आग्रह गरिएको छ। साथै अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएकाले सर्वसाधारणलाई सतर्कता अपनाउन अपील गर्दै रासोपाले उद्धार र राहतका लागि आफ्ना पार्टी कार्यकर्ताहरूलाई 24 घण्टा तयारी अवस्थामा रहन निर्देशन समेत दिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग लिखित जवाफ माग गर्ने आदेश दिएको छ। नीतिगत निर्णय गर्ने तत्कालीन दुई प्रधानमन्त्रीलाई प्रतिवादी बनाएर अनुसन्धान गर्नुपर्ने माग गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिटमा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहितको पूर्ण इजलासले उक्त आदेश दिएको हो। यसअघि विपक्षी बनाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने आफ्नो लिखित जवाफ पेश गरिसकेको छ। ललिता निवास प्रकरणमा अख्तियारले 175 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गर्दा दुई पूर्व प्रधानमन्त्री र तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई छुटाएको भन्दै रिट दायर गरिएको थियो। मन्त्रीहरूलाई प्रतिवादी बनाउँदा निर्णयकर्ता पूर्व प्रधानमन्त्रीहरूलाई नबनाइएको भन्दै सर्वोच्चमा निष्पक्ष छानबिनको माग गरिएको छ। नेपाली काङ्ग्रेसले जनआस्था साप्ताहिकका अध्यक्ष किशोर श्रेष्ठलाई पक्राउ गरिएको, सञ्चार गृहमा खानतलासी गरिएको र अदालत लैजाँदा हतकडी लगाइएको घटनाप्रति आपत्ति जनाएको छ। बिहिबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले उक्त कार्यलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप र स्वतन्त्र प्रेसमाथि मनोवैज्ञानिक त्रास सिर्जना गर्ने प्रयासका रूपमा ठहर गरेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार संवैधानिक विधि र प्रक्रिया मिचेर प्रहरी प्रशासनले सोझै पक्राउ र खानतलासी गर्नु गलत भएको काङ्ग्रेसको भनाइ छ। साथै काङ्ग्रेसले सार्वजनिक लेखा समितिमा 17 दलका सांसदहरूले देखाएको असंसदीय र अमर्यादित व्यवहारप्रति पनि गम्भीर असहमति जनाएको छ। बैठकले रोल्पाका थवाङमा पहिरोमा परी ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको उपचार, बेपत्ताको खोजी र पीडितलाई राहत दिन सरकारसँग आग्रह गरेको छ। छलफल जारी रहेकाले केन्द्रीय कार्यसमितिको बैठक शुक्रबार बिहान 11 बजे पुनः बस्ने गरी टुङ्गिएको छ।
स्मार्ट सेलको सम्पत्ति गैरकानुनी रूपमा लिलामी गरी सरकारको हक टुटाउने उद्देश्यले काम गरेको आरोपमा 22 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक NIMB का प्रमुख कार्यकारी अधिकृत CEO Jyoti Prakash Pandey, बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे, स्मार्ट टेलिकमका सञ्चालक तथा एनसेलका पदाधिकारीहरूसहित 22 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। उनीहरूमाथि ठगी, सङ्गठित अपराध र बैंक तथा वित्तीय संस्था सम्बन्धी कसुरको आरोप लगाइएको छ। अनुमति पत्र रद्द भई नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहेको स्मार्ट सेलको सम्पत्तिमा बेइमानी गरेको र घरभाडा बक्यौता नतिरेको लगायतका जाहेरीका आधारमा सीआईबीले अनुसन्धान अघि बढाएको थियो। प्रतिवादीहरूबाट कुल 96 अर्ब 12 करोड 17 लाख 20 हजार 442 रुपियाँ बिगो भराउन मागदाबी गरिएको छ। आरोपीहरूमध्ये केही अनुपस्थित र केहीलाई फरार कायम गरी मुद्दा चलाइएको छ। रोल्पाको थबाङ गाउँपालिका 5 कोटल बाह्रमा गएको पहिरोमा परी हालसम्म 10 जनाको शव फेला परेको छ। घटनास्थलमा 5 जनाको, प्युठानको माडी खोला किनारमा फेला परेको थप 5 जनाको शव पहिरोमा बेपत्ता भएकाहरूको भएको आफन्तले शनाखत गरेका छन्। पहिरोमा परी गम्भीर घाइते भएका 2 जनालाई प्रारम्भिक उपचारपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रिफर गरिएको छ। पहिरोमा परी अझै 3 जना बेपत्ता रहेकाले नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय टोलीले खोज तथा उद्धार कार्य जारी राखेको छ। भारी वर्षापछि वर्षौंदेखि पानी बग्ने खोजबाट लेदो र ग्रेगानसहित आएको बाढीले 9वटा घर, 2वटा गोठ, 1 घुम्ती पसल र 1 चर्च पुरेको छ। पूर्वानुमान र समयमै जोखिमयुक्त बस्ती स्थानान्तरण नहुँदा ठूलो मानवीय क्षति हुन पुगेको सुरक्षा निकायले जनाएको छ। कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडमा भएको रकम अपचलन सम्बन्धी बैंकिङ कसुर मुद्दामा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत CEO Niraj Vikram शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। सोही मुद्दाका प्रतिवादी दिपा थापालाई 35 लाख रुपियाँ र शुभेच्छा श्रेष्ठलाई 2 लाख रुपियाँ धरोटीमा मुद्दाको पूर्वपक्ष गर्न पाउने आदेश दिएको छ। तोकिएको धरोटी रकम दाखिला नगरे कानून बमोजिम थुनामा राख्न अदालतले स्पष्ट पारेको छ। शाहमाथि करिब 15 करोड रुपियाँ अपचलन गरेको अभियोग लगाइएको छ। यस प्रकरणमा 109 जना विरुद्ध मुद्दा दायर गरिएको छ, जसमा 3 अर्ब 20 करोड 11 लाख 54 हजार 157 रुपियाँ बिगो दावी गरिएको छ। यसअघि नै पूर्व अध्यक्ष पशुपति दयाल मिश्र, संस्थापक अध्यक्ष राजेन्द्र वीर राय र तत्कालीन प्रमुख वित्त अधिकृत वेद प्रकाश सिंह ठकुरी पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 16 गतेदेखि 29 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले प्रतियोगिताको नयाँ मिति तय गर्दै मङ्सिर 16 देखि 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। पूर्वाधार निर्माण तथा अन्य आवश्यक तयारी पूरा नभएका कारण यसअघि तय गरिएका मितिहरूमा प्रतियोगिता पटक पटक सर्दै आएको थियो। नयाँ मिति घोषणा भएसँगै प्रतियोगितालाई तोकिएकै समयभित्र भव्य रूपमा सम्पन्न गर्न राखेप र आयोजक टोली सामु तयारीलाई तीव्रता दिने चुनौती थपिएको छ। बंगलादेश राष्ट्रवादी पार्टी बीएनपीले आगामी राष्ट्रपतीय निर्वाचनका लागि आफ्ना पूर्व महासचिव मिर्जा फखरुल इस्लाम आलमगीरलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बीएनपीका वरिष्ठ संयुक्त महासचिव रुहुल कबिर रिजवीका अनुसार राष्ट्रपति उम्मेद्वार बनेपछि आलमगीरले पार्टी महासचिव तथा राष्ट्रिय स्थायी समिति सदस्य पदबाट राजीनामा दिनुभएको छ। पूर्व राष्ट्रपति मोहम्मद शहाबुद्दिनले स्वास्थ्य समस्याको कारण देखाउँदै राजीनामा दिएपछि बंगलादेशमा नयाँ राष्ट्रपति चयनको संवैधानिक प्रक्रिया अघि बढेको हो। राष्ट्रपति निर्वाचन तथा चुनावी प्रक्रियाबारे थप जानकारी वा आधिकारिक अद्यावधिकका लागि बंगलादेश निर्वाचन आयोग बंगलादेश इलेक्सन कमिसनको आधिकारिक पोर्टल तथा सार्वजनिक समाचार माध्यमहरू अध्ययन गर्न सकिनेछ। अफगानिस्तानको उत्तरपूर्वी बदख्सान प्रान्तको राजधानी फैजाबादका नगर प्रमुख हबीब उर रहमान मन्सुरको बिहिबार बम आक्रमणमा परी मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यम तोलो न्युजलाई उद्धृत गर्दै एजेन्सीहरूले जनाएअनुसार मन्सुर पछिल्ला 2 हप्ताभित्र बदख्सान प्रान्तमा आक्रमणमा मारिने दोस्रो स्थानीय अधिकारी हुनुहुन्छ। यसअघि प्रान्तीय सूचना तथा संस्कृति विभागका प्रमुख जबीउल्लाह अमिरीको 2 हप्ता अघि सशस्त्र समूहले गोली हानी हत्या गरेका थिए। हालसम्म अफगान सरकारले भने यस घटनाको आधिकारिक पुष्टि गरिसकेको छैन। पश्चिमी कोलम्बियामा गएको 7.4 म्याग्निच्युडको विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 265 पुगेको छ भने करिब 500 जना अझै बेपत्ता छन्। कोलम्बियाली राष्ट्रपतिको कार्यालयका अनुसार राष्ट्रपति अबेलार्डो डेला एस्प्रिएलाले मुलुकमा आर्थिक आपतकालीन घोषणा गर्दै प्रभावित परिवारका लागि राहत, निशुल्क पुनर्वास र पूर्वाधार निर्माणका लागि आपतकालीन कोष स्थापना गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मुख्य भूकम्पपछि निरन्तर आइरहेका प्रकम्पनहरूका कारण काली, पेरेरा र मनिजालेस लगायतका प्रभावित सहरहरूमा उद्धार तथा खोजी कार्य चुनौतीपूर्ण बनेको छ। 3700 भन्दा बढी घाइते भएको र हजारौं संरचनाहरू ध्वस्त भएको यस त्रासदीमा सुरक्षाकर्मी र उद्धार टोलीहरू बेपत्ताको खोजीमा निरन्तर खटिरहेका छन्। परिस्थिति र आपतकालीन उद्धार सम्बन्धी अद्यावधिक विवरण कोलम्बियाली विपद जोखिम व्यवस्थापन निकाय मार्फत सार्वजनिक भइरहेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।